नाडामा चाहिँ मैले घोषणा जब गर्दाखेरि धेरै मान्छेले मलाई भन्नुभयो कि घोषणा गर्दा साथै यहाँले सर्वसहमतको वातावरण बन्द गर्नुभयो भनेर भन्दाखेरि होइन, त्यो कदापि होइन, म 23 गतेसम्म त्यो चिज खुला राख्न सक्छु र त्यो चिजमा एकदम सकारात्मक भएर अगाडि कसरी बढ्ने हो त्यही चिज मेरो आजको दिनमा प्राथमिकता छ। एजेन्डा एकदम क्लियर छ। आज 2 वर्ष कार्यकाल हो नाडाको। आज 2 वर्ष कार्यकालमा मैले कुनै पनि एजेन्डा एउटा लङ टर्म सोचेर एउटा फार फेच्ड एजेन्डा ल्याउनु भनेकै एउटा मेरो एउटा त्यो गर्न नसक्ने चिजको आश्वासन दिए जस्तो हुन्छ। आज एजेन्डा भनेकै नाडाको पहिलो प्राथमिकता र एजेन्डा भनेकै अटोमोबाइल व्यवसाय, अटोमोबाइलको जतिजना पनि उद्योगी हुनुहुन्छ सबैजनाको हितको काम गर्ने हो। आज त्यो हित भनेकै 2 वर्ष भने एउटा छोटो टाइम हो। त्यो टाइममा अहिले भइरहेको समय सापेक्ष प्रब्लमहरू मिलाउँदैमा त्यो चिजलाई सल्भ गर्दैमा गएमा पनि त्यति टाइम त बितिहाल्छ जस्तो लाग्छ। एजेन्डा त्यति भन्दा पनि सबभन्दा पहिलो प्राथमिकता आजको दिनमा ओमिक्रोन फेरि देश विदेशहरूतिर सबैतिर छरिँदै गइरहेछ। कोभिडको आजको दिनमा वे अफ लाइफ के हो भनेर एकदम ठुलो यसमा सोच छ। सो कसरी न्यूनीकरण गर्न सक्छौँ, कसरी सबैजनालाई सेभ गर्न सक्छौँ, किनभने नेपालमा पनि अब बुस्टर डोजहरू हाल्न थालिसकेका छौँ। यो चिजमा कसरी हेल्प गर्न सक्छौँ एउटा चिज भयो। आज हामी उद्योगीहरूको जुन अहिले मेन प्रब्लम भन्छु, आज कसरी पोलिसीहरू स्थिर गरेर राख्ने, आज गभर्मेन्टलाई भनेर कसरी अटोलाई प्रोडक्टिभ सेक्टरमा ल्याउने, आज यो सन्दर्भ मूल्य सूची जुन निक्लिया छ, आज स्पेयर पार्ट्सको भनौँ, आज लुब्रिकेन्ट्सको भनौँ, त्यसले ठुलै प्रब्लम क्रिएट गरिरहेछ सबैलाई। आज अटोमोबाइल जस्तो फेयर ट्रेड गर्ने अर्गनाइजेसन कुनै पनि खासै त्यस्तो छैन होला। हामी एकदम सबैजना फेयर ट्रेडमा लागिरहेछौँ। त्यो टाइममा सन्दर्भ मूल्य सूचीले खासै एकदम ठुलो इफेक्ट गरेको हुनाले मेरो मेन त अब अहिले यो ट्रान्जिसनको टाइममा भएको भएर खासै हामीले काम गर्न सकेका छैनौँ, तर सबभन्दा टप मोस्ट प्रायोरिटीमा त आज त्यो पनि छ मेरो लागि। सो यो सबै चिजहरू कस्तो चिज आयो भनेपछि आज म त लास्ट टाइम पनि अहिले पनि कार्य समितिमै उपाध्यक्ष भएको भएर गर्दै आएको चिज हो, मेरो लागि त केही चिज भिन्न लागेन, तर मेन फोकस भएर अझै यसमा तीव्रता दिएर म त युथको एउटा त्यो एनर्जी र एउटा जाँगर हालेर अझै अगाडि बढ्ने कि सोचमा छु। पहिलो चिज त केही नयाँ सोच्नै पाएको छैन, किनभने जब कार्य समिति गठन भयो त्यस लगतै केही महिनामै कोभिड आइहाल्यो। सो यो वर्षको यो पालिको कार्यकाल त कोभिडमै बित्यो भन्छु। आज कोभिडमा पनि हामीले एउटा चिज चाहिँ के फोकस गर्न सक्यौँ भने सबैजनालाई भ्याक्सिनेट गर्न सक्यौँ, सबैजनालाई सुरक्षित राख्न सक्यौँ भन्छु। आज तर पनि अब मेन आजसम्म विभिन्न कति 6-7 वर्षदेखिको कुरा अटोमोटिभ सेक्टरलाई कसरी प्रोडक्टिभमा लिएर जाने, किनभने अब यो विलासिताको विषय भएन। अब कुनै कुनै आज विलासिता भए पनि धेरै जसो त विलासिताको विषय भएन, यो चिजलाई कसरी हेल्प गर्न सकिन्छ। अर्को कुरा जति पनि पार्ट्स व्यवसायीहरू हुनुहुन्छ उहाँले त आज जुन मार पीडा जुन भोग्नु भएको छ कोभिडको टाइममा, त्यो चिजलाई कसरी आजको दिनमा हेल्प गर्न सकिन्छ, किनभने कतिजना अस्तव्यस्त नै भएका छन्। आज त्यो सिचुएसनलाई के गरेर अगाडि बढ्ने भनेकै आज मेन एउटा नयाँ एजेन्डा थपिएको हो। सो पहिला त जे पनि हितमा त गरिन्थ्यो, आएको ग्रिभियन्सेसहरू प्रब्लमहरूलाई सल्भ गर्दै गरिन्थ्यो। अब यो पालि चाहिँ सबभन्दा ठुलो प्रब्लमै कसरी उकास्ने अटोमोबाइल सेक्टर, आज पार्ट्स व्यवसाय होस्, लुब्रिकेन्ट्स व्यवसाय होस्, आज टायरको व्यापारी होस्, उद्योग होस्, कसरी आज अगाडि बढ्ने, त्यसलाई कसरी नीति ल्याउने, कसरी कार्यविधि ल्याउने, त्यो बढाएर कसरी अगाडि जाने। आज हामीले नाडाले यत्रो प्रादेशिक संरचना बनाएको छ, यसको कार्यविधि के त, आज यसलाई कसरी अगाडि एक्जिक्युसनमा जाने भन्ने कुरा नै सबभन्दा मेन फोकस गर्नुपर्ने विषय छ। आज हाम्रो अहिलेको अध्यक्षज्यू कृष्ण सरले त यो त प्रादेशिक संरचना त बनाइदिनु भयो, अब आउने कार्यकालको अध्यक्षमाथि चाहिँ एउटा कार्यविधि बनाउनु भनेर सुम्पिदिनु भएको छ। त्यो चिजलाई पुरा गर्ने नै मलाई लाग्छ दुई कार्यकाल त अझै जान्छ होला। नाडा भन्ने एउटा व्यावसायिक अर्गनाइजेसन हो। व्यावसायिक अर्गनाइजेसन भएपछि एउटा जे जसो भए पनि अटोमोबाइल व्यवसायले एउटा सोच्नुपर्ने एउटा गहन विषय चाहिँ के हो भने आउने नेतृत्वले यो चिजलाई कतिको फोकस गरेर कतिको अगाडि स्ट्रेन्थन गरेर अगाडि लिएर जान सक्छ। आजको दिनमा एउटै मात्र मेरो क्वेसन सबैलाई छ, अगर म सक्षम छु, अगर यहाँलाई लाग्छ मेरो काम गर्ने शैली, मेरो आजको दिनमा मैले गरेको आजसम्म परिश्रम, आजसम्मको मेहनत त्यो चिजले म सक्षम छु भनेर मान्छन् भने मलाई भोट गरिदिनु होला भन्छु म आज। तर पनि म लास्ट मोमेन्टसम्म पनि भोट गर्ने वातावरण नहोस् भनेर भन्ने गरेको छु, तर त्यस्तै परेको ठाउँमा त सक्षम छु भने भोट गरिदिनु होला भन्छु म त। योभन्दा अगाडिको कार्यकालमा सर्वसहमत भयो, त्योभन्दा एक कार्यकाल अगाडि त फेरि इलेक्सनै भएको थियो। प्यानलसहित भन्दा पनि एउटा इन्डिपेन्डेन्ट रूपमा यसरी प्रचार प्रसार भएन होला। अहिलेको टाइममा चाहिँ जुन तरिकाको भोटर्स बढ्या हो त्यो कारणले चाहिँ प्रचार प्रसार बढी गर्नु परेको भएको भएर मात्र आजको दिनमा यो सबै अगाडि आएको हो। तर पहिला पनि एउटा टाइप अफ प्यानल थियो, सबै थियो, सबै गरेर अगाडि बढ्या हो। सो त्यो कारणमा चाहिँ एउटा कुरा के देखिन्छ भनेपछि फुट आउने कुरा, तुस आउने कुरा इलेक्सनमा गयो भने आउने भन्छन्। तर मेरो चाहिँ मेन आजको दिनमा सबैजनाको एउटै मात्र मेरो आग्रह छ, सबैलाई समेटेर जाउँ। आज सबै व्यवसायीहरूलाई समेटौँ, सबैजनाको एउटा रिप्रेजेन्टेटिभ होस्। आज त्यो हिसाबले कुरा गर्ने त 3200 कार्यसमिति सदस्य चाहिन्छ। त्यसो नगरे पनि आजको दिनमा आज डिलरसिप्सहरू, आज ओइएम्सहरू, आज आयातकर्ताहरू सबैको रिप्रेजेन्टेटिभ गर्ने भयो भने 100 जनाभन्दा बढीको कार्यसमिति छ। त्यो गर्दा गर्दै पनि आज मेन फोकस भनेकै हाम्रो कार्यसमिति भने अध्यक्ष र निवर्तमान अध्यक्ष गरेर 29 जनाको कार्यसमिति छ। सो अब यसमा अटाउँदाखेरि कहिले न कहिले कोही न कोही छुटिने अभियसली भइहाल्छ। तर त्यति गर्दा गर्दै पनि मनबाट सबैलाई समेट्ने चाहिँ मेरो एकदम ठुलो इच्छा र आकाङ्क्षा छ र म त्यो गर्नमा सफल पनि हुन्छु होला भन्ने मेरो एउटा ठुलो त्यसको सोच छ। मेरो चाहिँ यसमा जहिले पनि धारणा के छ भने हामीले समेट्नुपर्छ। आज किन 3200, त्योभन्दा माथि हुन्छ कि आज एक्चुअल कति हो त? किनभने सबैजनालाई आज समेट्नुपर्ने नै हाम्रो मेन मूल प्राथमिकता हो। आज हामी अटोमोबाइल व्यवसायको हक हितको कुरा गर्छौँ, उनीहरूको रिप्रेजेन्टेटिभ नआयो, उनीहरूको बोली आजको दिनमा कार्यसमितिमा आएन भने त सुन्न गाह्रो छ। सो त्यसैले भए पनि आजको दिनमा त म त राम्रो भन्छु यो भएको, यो भएर आजको दिनमा एटलिस्ट सबैजनाले आफ्नो एउटा नाडाको अस्तित्व त पाउनुभयो, आज एउटा रिप्रेजेन्टेसन पाउनुभयो। त्यो गरेर आज हो त्यसको प्रतिनिधि कसरी ल्याएर कसरी अगाडि बढ्ने आफ्नो ठाउँमा छ, त्यो सबै गर्नुपर्ने छ। अध्यक्ष हुनु अगाडि नै सम्बोधन गरिरहेको छु, सबैलाई गएर भेटेर भोट मागिरहेको छु भनेपछि त अध्यक्ष भएपछि त धन्यवाद त भनिदिन जानै पर्ला। त्यो बेलामा उहाँहरूले त आफ्नो त जिज्ञासा, उहाँहरूको आफ्नो सोच, उहाँहरूको आफ्नो सल्लाह सुझाव त दिइहाल्नुहुन्छ। त्यो चिजलाई त मैले सुनिदिएर त्यो सल्भ गर्ने त मेरो दायित्व हो, मैले गर्नै पर्छ। नाडाको पहिलो भूमिका त यसमा के हो भने यसकै कार्यनीति पनि बनाउनु पर्नेछ। आज सरकारले त एसेम्बल गर्ने भन्नुभयो, आज एसेम्बल गर्ने भनेको एसेम्बलको धेरै चरणहरू छ। एउटा एसकेडी सेमी नकडाउन भन्छ, एउटा कम्प्लिटली नकडाउन भन्छ, एउटा रेट्रोग्रेड इन्टिग्रेसन भन्छ। आज कति यहाँले पनि सुन्दै आउनुभयो होला, टु विलरकोमा त कुरा आएको थियो अस्ति न कि कति वर्षमा चाहिँ यहीँ स्वदेशीकरण गर्नुपर्छ सबै चिज पाट पूर्जाहरू। आज गाडीमा त नीति बनाउनु पर्यो, आज त्यो नीति बनाउने कसले भन्दाखेरि यो त नाडाको ठुलो हात छ। सो यो चिजमा नै अगाडि लिएर बढ्नुपर्ने छ। त्यसैले यो वर्ष त मैले दुईवटा तिनवटा त एउटा कमिटी त एकदम फर्म गर्नुपर्ने छ, एउटा मेड इन नेपाल अथवा मेक इन नेपाल कमिटीलाई फर्म गर्नुपर्ने छ। त्यति भन्दैमा एउटा ग्रिभियन्स ह्यान्डलिङ कमिटी पनि फर्म गर्नुपर्ने छ। सबै आजको दिनमा प्रब्लम सल्लाह सुझावहरूलाई त म्यानेज गर्नु पर्यो आज यत्रो कमिटमेन्ट गरेपछि। अर्को भनेपछि एउटा योपालि मेरो एकदम मेन फोकस भनेकै रिटेलरको लागि एउटा कमिटी गर्नु छ। आज रिटेलरहरूको उहाँहरूकै रिप्रेजेन्टेटिभ आएर उहाँहरूकै कमिटी एउटा बनायो भने त अभियसली नाडामा त त्यसको त सुनवाई त हुनेछ नि। नाडाले विभिन्न क्रममा ज्ञापन पत्र पनि बुझाइसकेका छ, विभिन्न बजेटको सल्लाह सुझाव माग्दाखेरि पनि हरेकचोटि हामीले यो दिने गरेका छौँ। हस्तक्षेप कार्यक्रमहरू यसमा चाहिँ एउटै मात्र प्रब्लम के भनेपछि आजको दिनमा हामीले धरना दियौँ अथवा आन्दोलन गर्नतिर लाग्यो भने हाम्रो मेन भगवान भनेकै कस्टमर हुन्, उहाँहरू चाहिँ एफेक्ट हुन्छन्। किन आजको दिनमा आयात गर्न छोड्नु पर्यो अथवा केही न केही त आधार त दिनु पर्यो। आज त्यो गर्यो भने त मेरो मर्का त पर्ने सबै कस्टमरलाई हुन्। र आजको दिनमा गभर्मेन्टको जुन आय स्रोत आइरहेछ, जुन आज लार्जेस्ट ट्याक्स पेयर हामी अटोमोबाइल सेक्टर भन्छौँ, आज त्यसमध्ये उहाँहरूको आजको दिनमा जुन टाइपको कस्टहरू बढिरहेछ त्यो आय स्रोत खुम्चाइदियो भने उहाँहरूको त कस्टहरू त कभर हुँदैन। सो आजको दिनमा यसलाई ब्यालेन्स गरेर कसरी आजको दिनमा सब्सिडी लिने हो, कसरी गर्ने हो, त्यो त आफ्नो ठाउँमा छ। यहाँले हेर्नुहुन्छ भने गभर्मेन्टले विगत टाइमदेखि एउटा सोचेर सन्तुलित भएर आजको दिनमा ट्याक्सको सिस्टम बढाएको छ। आजको दिनमा कति सिसी आजको दिनमा आवश्यकता हो, कति सिसी आवश्यकता होइन भनेर उहाँहरूले सोच्न थाल्नु भएको छ। म त अझ भन्छु, यो त नाडाले अझै एजुकेसन दिनुपर्नेछ, इम्पार्ट गर्नुपर्नेछ, सजेसन्स दिनुपर्नेछ। यो निरन्तर हो। आज नाडा जस्तो अर्गनाइजेसनले गभर्मेन्टसँग जहिले हातेमालो गरेर अगाडि बढ्नुपर्छ र यो चिज आज गर्दै आएको छ, सधैँ गर्ने पनि छ। अब त झन् इमिसन नर्म्सहरूको बारेमा कुरा आउन थालिसक्यो, नाडाले कन्ट्रिब्युट गर्ने भनेर। सो एमिसन नर्म्सहरूलाई पनि कसरी म्यानेज गर्ने, नेपाल मापदण्ड के हो त, इमिसन मापदण्ड भनेर त्यो बनाउन थालिसकेका छौँ। सो यो त म एउटा सुदृढ दिशातिर अगाडि गइरहेको छु भन्छु म। उपभोक्तालाई बेनिफिट के भन्दाखेरि आजको दिनमा खासै छैन, किनभने कस्ट बढ्दै आएको छ। यो चिजलाई घटाउन सकिने कुन उपाय हुन्छ त्यो एकचोटि गभर्मेन्टसँग बसेर गर्नुपर्छ। आज नाडाले नै पहल गरेर आजको दिनमा इलेक्ट्रिक भेहिकलको जुन बिचमा बढेको थियो त्यो त घटाइयो। आज जुन टाइपले इलेक्ट्रिफिकेसनतिर गइरहेछ अटोमोटिभ सेक्टर, आज त्यसलाई प्रोत्साहन गर्नु नै आजको दिनमा उपभोक्ताको हितको लागि गरे जस्तो लाग्छ। आज यो चिजलाई पनि नाडाले अलरेडी हामी कसरी चार्जिङ स्टेसन्सहरूलाई विस्तार गर्न सकिन्छ त्यो चिजमा लागिरहेछौँ, यो सबै गरिरहेछौँ। तर यो गर्दा गर्दै नै आजको दिनमा राम्रो गाडी, राम्रो एमिसन नर्म्स भए गाडी, पार्ट्सहरू त्यही अनुसारले मगाउन सक्यो, सबै गर्न सक्यो भने नै मेन आज दिन फोकस हुन्छ कि। म आजभन्दा 16 वर्ष अगाडि जब व्यवसायमा आएँ, मेकानिकबाट सुरु गरेँ, त्यो बेला मैले त हतार गरेर मेकानिक गरेँ, पढाइ गर्दा गर्दै आज मेकानिक बनेर काम सुरु गरेँ भन्नु पर्ला त। त्यसो भए यो आरोप प्रत्यारोप भन्ने चिज आजको दिनमा निर्वाचनमा हुँदो रहेछ होइन। मैले पनि मेरो लागि फर्स्ट निर्वाचन हो। आजको दिनमा म त यति भन्छु, आजसम्म जतिजनाले मलाई भेट्नु भएको छ, जतिजनासँग मेरो पर्सनल इन्टरेक्सन भएको छ, त्यति मान्छेले मलाई मुखमा आएर यो चिज भनिदियोस्, म स्वीकार्न तयार छु। यहाँले जुन आरोप भन्नुभयो, तपाईँले साना व्यवसाय या मध्यम व्यवसायलाई पनि तपाईँले हेर्नुहुन्न भनेर आजको दिनमा भनिदियोस्, म एकदम स्वीकार्न तयार छु। कुनै पनि मेरो पार्टनरले आजको दिनमा लस मेक गर्नुभएको छ, मेरो व्यवसायमा मसँग पार्टनर बनेर लस भयो उहाँको बिजनेसमा भन्यो भने उहाँले मलाई प्रुभ गरिदियो, म त्यतिमा आफ्नै पकेटबाट कम्पनसेट गर्छु भन्ने मान्छे परेँ। सो त्यस्तो गरेर त सोच्न सक्ने मान्छेले आजको दिनमा आरोप प्रत्यारोप त भइरहेको छ जस्तो लाग्छ मलाई त।